त्यस्तो अवस्था भइसक्यो यहाँनिर।
हेर्नुहोस्, उठाउनु ल। के अलिकति झाँक्री लाउनु पर्छ कि यार, सातै लग्यो जस्तो छ। उठाउनु त।
दिनु पर्यो हजुर। एउटा सरकारलाई अनुरोध छ, एउटा गरिबको घर, एउटा बत्ती निभेको घरलाई उज्यालो बनाइदिनुहोस्। म यति नै भन्छु। एउटा परिवारलाई हामी जस्तो गरिब दुखीलाई एकचोटिलाई बचाइदिनुहोस्, कुरो सरकारसम्म पुर्याइदिनुहोस्। मेरो यति नै अनुरोध छ। तपाईँ गरिब दुखी प्रेस काउन्सिललाई यति नै भन्न चाहन्छु, मेरो श्रीमतीको कहाँनिर छ सबैले भिडियो सेयर गरिकन ल्याइदिनु पर्यो हजुर।
प्रेस काउन्सिललाई फेरि भन्नु, प्रेस काउन्सिललाई।
एउटा सरकारलाई अनुरोध छ, एउटा गरिबको घर, एउटा बत्ती निभेको घरलाई उज्यालो बनाइदिनुहोस्। म यति नै भन्छु। एउटा परिवारलाई यसरी बिछोड भएको हरेक मानिसमा मानवता हुन्छ, सबैले मानवताको एउटा उपकार दिनुहोस्। अहिलेसम्म मानवता जिउँदो छ भनेर सबैले भिडियो सेयर गरेर एउटा गरिब दुखीको छोरी घर फर्केर आउन सकोस्।
यहाँ सुन्नु न, तपाईँ लभ परेर बिहे गर्नु हो कि मागी विवाह हो?
मैले लभ परेर गरेकै हो, तर मैले उसलाई मन पराएर मागेकै हो, मागेर ल्याएको होइन।
हजुर,
खुसी साथ आएको बिचरा उसलाई ल्याउँदै गर्दा ऊ खुसीले बस आएर धेरै दुःख गरेर त्यो घर एउटा माइत इन्डिया हो, त्यो घर बनाउँदा हामीले बलुवा केटी बोकेर ससुरालीहरूले भन्दैछ हजुर हाम्रोतिर आएको छैन, तपाईँहरूकैतिर होला, हेर्नुहोस् उतातिर के छ छैन, तपाईँहरूले बुझ्नुहोस् भन्दैछ।
माइत चाहिँ इन्डिया हो भने ससुरालीहरूले के भन्दैछ अरे अहिले?
उहाँलाई थाहा छ।
योभन्दा पहिला के खटपट अलिकति झैझगडा तपाईँहरू भएको थियो कि थिएन श्रीमान श्रीमती?
सानोतिनो झगडा सबैको घरमा हुन्छ श्रीमान श्रीमतीको।
केमा अलिक ठुलो झगडा के दिनुभयो कि दनक दर अलिक मुर्दुङ बलियो हुनुहुन्छ तपाईँ हेर्दाखेरि?
होइन, मलाई अब श्रीमतीलाई मैले कुटेको हो भने, मैले उसलाई दुःख दिएको हो भने ऊ आउनु सकोस्, सरकारको सामु कानुन छ सबै।
के काम गर्नुहुन्थ्यो तपाईँ चाहिँ?
म सिटी सफारी चलाउँछु, गाडी घोडा पनि कुदाउँछु होइन, मजदुरी ज्याला मजदुरी गर्छु।
श्रीमती चाहिँ के काम गर्नुहुन्थ्यो?
उहाँलाई नगर हस्पिटलमा मैले पसल खोलिदिएको थिएँ, सबै पसलमा उसैले सामानहरू किन्थ्यो।
शङ्का के लाग्छ तपाईँको श्रीमती कसैसँग गयो कि या कहाँ?
शङ्का अब कसैले उसलाई प्रलोभनमा पार्यो, कसैले झुकायो, माया प्रेमको कुनो मोह देखायो कि जस्तो लाग्छ। अब चाहिँ यत्रो दिन भयो मान्छे अब कसलाई शङ्का लाग्छ अब भनेको त्यो मान्छेहरूलाई अब भनेर फोन नम्बर डिटेल गर्नु गएको इलाकामा उहाँहरूले भन्दैछ।
को शङ्का लाग्छ मान्छे तपाईँलाई? तपाईँको गाउँबाट कसै हराएको छ कि छैन कुनै ठाउँबाट?
मैले अहिले भ्याएकै छुइनँ, म इन्डियातिर गयो अरे, अनि गएर खोजेर पुरा आएर आएर यसरी पुरा हराएर बिहार मोड इन्डिया पुगेर बिहार मोडतिर कता लडीबडी गरेर मलाई को कोले उठाएर ल्याएर फेरि घर ल्यायो।
ए श्रीमती खोज्नको लागि इन्डिया पनि पुग्नुभयो? आमामामामामामा,
मेरो श्रीमती सधैँ हिँड्ने ठाउँ इन्डिया
तपाईँ इन्डियामा गएर श्रीमतीको लागि, श्रीमतीको खातिर बोर्डर पार गरेर, नेपालबाट बोर्डर पार गरेर चाहिँ इन्डिया पुग्नुभयो।
गएर आएँ मैले। बोर्डर पार गरेर मैले रुएर कराएर केही भएन। मलाई भन्दैछ तपाईँले छैन इन्डियामा लडीबडी गरेँ, हेऱ्यो कति माया गरेको रहेछ श्रीमतीलाई।
इन्डियामा लडीबडी गर्नुभयो। इन्डियाको मान्छेहरूले हेरे लडीबडी गरेको कसो भन्यो इन्डियाको मान्छेहरूले?
इन्डियाको मान्छेले भन्दैछ धेरै माया गर्ने श्रीमान रहेछ, विश्वास गर्ने रहेछ।
कसरी हिन्दी भाषाबाट भन्यो?
हिन्दी भाषाबाट
तपाईँ एकछिन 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 तपाईँ लडीबडी गर्नुभयो अनि इन्डियाको मान्छेले हेऱ्यो अनि के भन्यो हिन्दी भाषामा?
लडीबडी गरेको सर हेरेको। उनीहरूले भन्दै थियो बहुत प्यार करता था बीवी की नहीं, इतना बीवी को प्यार करने वाला पति मिला था, क्यों गया, कोई आदमी इसको बहकाया होगा, घर आना चाहिए बहन, तुम हम लोग का बहन है, इतना बच्चा बड़ा बड़ा है, क्यों गया, एक बार घूम के आ जाओ, ये भाई बहुत तुमको प्यार करता है, भाई के लिए नहीं आएगा तो बच्चे के लिए आ जाओ भनेर भन्दै थियो उनीहरूले त्यहाँको मान्छेले।
भने तपाईँले भन्नु भएन बीबी के लिए मैं तो अगर पागल दिवाना हो गया भनेर भन्नु भएन?
मैले भनेको, मैले बुढीको, मैले नेपालीबाटै भने, म बुढीको लागि जे पनि गर्छु, म बुढीको लागि नै बाँचेको, बुढीको लागि नै मर्न तयार छु।
ए
उसलाई मैले राम्रैसँग सोधेर गएको, बुझ्यो त्यहाँनिर बोर्डरको छेउमा सबैले बुझ्यो।
अनि बुझ्यो उनीहरूले नेपालीबाट?
हिन्दी फोटोको देखाएको फोटो उनीहरूले दिएको, यिनीहरू प्रहरीलाई दिएको छुइनँ।
फोटो देखाउनु भयो कि भएन श्रीमतीको? इन्डियाको पुलिसहरूलाई दिनुभयो, प्रहरीलाई?
अब उहाँहरूलाई हुलियाहरू के केहरू दिएको छैन, अहिले उहाँहरूलाई भनेको छुइनँ। अब मैले नेपालमै गरेको छु सबै कुरा, उता गएको छैन।
तपाईँको श्रीमती इन्डियन हो?
मेरो श्रीमती इन्डियाको हो, आउनु सकोस् हो, सबै सरकार सकोस्, हामी यही नै छ। मेरो घरमा बत्ती निभेको छ अहिले, आउनु सकोस्। मेरो श्रीमतीलाई कसले प्रलोभन पारेर धेरै टाढो लगेको छ भने पनि आउनु सकोस्। जहिले पनि उनीहरू झगडा गर्दै गर्दा भन्थ्यो म होटलतिर कतै गएर भाँडा मोलेर खान्छु, यो तेरो ब्याङ्कको ऋण कहिले पैसा रुपियाँ सकिँदैन भन्थ्यो।
अलिकता आउनुहोस् एकछिन ल। बाबा कसो के गर्छ, कसो कसो के के गर्छ मम्मीलाई सुनाइदिनु।
उहाँ अब हिँड्दा हिँड्दै बाटोमा कहाँ गइहाल्नुहुन्छ, रुँदै रुँदै यहाँ बाटो बाटोमै यो साइकल लिएर जाँदाखेरि पनि रातिदेखि हराएको मान्छे बिहान आएको।
ए उठाउ उठाउ,
त्यस्तो अवस्था भइसक्यो यहाँनिर।
हेर्नुहोस्, उठाउनु ल। के अलिकति झाँक्री लाउनु पर्छ कि यार, सातै लग्यो जस्तो छ। उठाउनु त। यहाँ सुन्नु न। ए नगर्नु नगर्नु, ए नउठ्दै सबै पसिना आयो तपाईँको। यहाँ सुन्नु न, कसो कसो गर्छ बुवाले भन्नु त। मम्मीलाई सुनाउनु, मम्मीलाई सुनाउनु।
रुँदै हुनुहुन्छ अनि जहिले बाटोमा लिएर आउनुपर्छ, उहाँ बाटोमै बसिदिनुहुन्छ होइन, बाटोमै सुतिदिनुहुन्छ।
रुँदै भए बाटोमै सुत्छ।
खाना खानुहुन्छ कि खानुहुन्न?
खाना पनि खाएको छैन, पानी पनि खानुहुन्न।
पानी पनि खानुहुन्न। कति दिन भयो?
4 दिन भइसक्यो अहिलेसम्म
बाटैबाट हिँडिरहेको छ यत्तिकै, बोल्दै रुँदै हिँड्छ कि?
यत्तिकै हिँडिराख्नु, बोल्दै रुँदै। अनि उताको मान्छेहरूले समाएर यहाँनिर फोन गरेर म अनि जान्छु साइकलमा लिएर आउँछु जहिले। रातिदेखि हराएको मान्छे बिहान 7 बजे आउँछ जहिले,
बिहान 7 बजी आउँछ, रातिदेखि नरहेको।
यहाँ हेर्नु न,
रातभरि हिँडेर अनि
आउनु श्रीमती
आउँछ क्या दाइ,
ए, रातभरि हिँड्छ।
अन्त तिम्रो
रातभरि हिँड्नुहुन्छ।
अनि सोध्नुहुन्न
घरमा सबै कुरोले सकिरहेको
टेन्सन यहाँ टेन्सन भइसक्यो।
कहाँ गएको भन्दा?
सोधेको अनि आमालाई खोज्दै हिँडेको भन्नुहुन्छ।
आमा यही जस्तो लाग्छ।
पक्कै पनि अहिलेसम्मकै एकदमै खतरनाक भिडियो हेर्नुहोस्। यो भिडियोले उहाँको जिन्दगीले पक्का पनि इतिहास रच्छ।
आइदिनु, म सरकारलाई अन्तिम अनुरोध गर्छु, म केही भयो भने उसलाई लाने मान्छेलाई समाउनुहोस्।
हेर्नुहोस्,
मेरो श्रीमतीको कुनै गल्ती छैन, मेरो श्रीमतीको कुनै गल्ती छैन।
यतिसम्म अगर पागल दिवाना एकजना मात्रै देखियो अहिलेसम्मकै भिडियो हेर्नुहोस्।
यो लाने मान्छेलाई समाइदिनु सरकार, लाने मान्छे समाइदिनु, मेरो श्रीमतीलाई समाइदिनु,
दिवाना, श्रीमतीको लागि दिवाना अगर पागल पनि भइसक्यो। हेर्नुहोस्,
यहाँ हेर्नु न, यहाँ
मेरो श्रीमतीलाई समाइदिनु,
बुझ्नु होला
हुन्छ के ल्याइदिन्छौँ दाइ, टेन्सन नगर्नु।
ल्याइदिनु।
तपाईँले। श्रीमती
अनिता विश्वकर्मा हो, आइदेऊ। अनिता विश्वकर्मा, तिमी आइदेऊ।
अनितालाई बोलाउनु,
तिमी बिना म सक्दिनँ, तिमी बिना म सक्दिनँ। नानीहरूलाई आमा चाहिन्छ, म सक्दिनँ, म सक्दिनँ।
अलिकति आउनुहोस्, अलिकति आउनुहोस्। हेर्नुहोस्, तस्बिर आफै बोल्छ। अनिताजी, तपाईँको श्रीमानले तपाईँलाई भौतारी भौतारी न रात न दिन उहाँलाई सम्मान, उहाँलाई न रात
हराएको पनि रहेछ, सडक सडकमा हराइरहेछ बसेर रात कति बिहान
राति पनि दिउँसो पनि एउटै समय लागिरहेछ उहाँलाई। रातको 12 बजी 1 बजी रात उहाँलाई दिनको 12 बजी झैँ लागेर हिँडिरहेको छ। हेर्नुहोस्, न खाना न पानी न तिर्का।
मलाई केही चाहिँदैन,
4 दिन भएर।
हेर्नुहोस्, आँखाबाट आँसु झरिरहेको छ। भोलि केही भएको खण्डमा तपाईँलाई छोड्ने छैन।
मलाई यही फर्कियो।
हेर्नुहोस्, तपाईँको खातिर तपाईँको माया भनेको कतिको रहेछ।
मेरो श्रीमतीलाई ल्याइदिनु, मेरो श्रीमती लानेलाई समाउनु, मलाई मेरो श्रीमती ल्याइदिनु। उसले मलाई धेरै माया गर्थ्यो, मैले उसलाई व्यवहार सबै दिएको थिएँ। म उभिन कहिले पनि बाँचेको छुइनँ। मैले एक गिलास पानी गर्दा पनि बुढी मलाई पानी दे भन्थे। म त्यस्तो मान्छे हो, मैले सकेसम्म गरेको छु।
हेर्नुहोस्, यहाँनिर नेपालमै पहिलो पटक थियो एउटा रुन्चेको भिडियो थियो, ज्ञानु ज्ञानु मलाई ज्ञानु मलाई ज्ञानु चाहियो ज्ञानु भन्ने खालको भिडियो थियो।
म चार रक्सी खाने मान्छे होइन। मैले तिमीलाई धेरै माया गर्छु। यो नानीलाई बचाऊ, यो नानीलाई बचाऊ, यो नानी तिमीले धेरै माया गर्छ।
तर त्योभन्दा पनि खतरनाक हेर्नुहोस्, नेपालमा पहिलो पटक
यो नानीलाई बचाऊ, यो नानी
हेर्नुहोस्, तस्बिर आफै बोल्छ। यो के भयो भन्नुभयो श्रीमतीको नाम?
अनिता विश्वकर्मा हो।
अनिता विश्वकर्मा। त्यो ज्ञानु, तपाईँले ज्ञानु ज्ञानु भनेको भिडियो हेर्नुभयो?
यो नानीलाई बचाइदिनु। हजुर ज्ञान हजुर, मेरो श्रीमतीलाई म धेरै माया गर्छु।
त्योभन्दा खतरनाक भएछ नि तपाईँ त, होइन? हेर्नु त,
लु तपाईँको श्रीमतीलाई के भन्न चाहन्छ यो भिडियो मार्फत एकचोटि
म मेरो श्रीमतीलाई धेरै,
भन्नुहोस्
भनिदिनुहोस्।
म यही भन्छु, अनिता तिमी घर फर्केर आऊ, म तिम्रो लागि समर्पण गर्दैछु शरीर आत्मालाई।
श्रीमतीलाई। ए
तिमी आइदेऊ, तिमीलाई म केही भन्दिनँ, तिमी आइदेऊ।
हेर्नुहोस्,
तिमीलाई लाने मान्छेलाई तिमीलाई के उसलाई भनेर फकाइवरी लगो, के गरौँ, म केही भन्दिनँ। तिमी घर फर्केर आऊ, यो नानीहरूलाई सम्हाल। तिमी भन्छौ भने म विदेश पनि गइहाल्छु, तिमी आएर नानी सम्हाल्देऊ।
जे भन्यो मान्नुहुन्छ?
म जे पनि भनेको मान्छु, म तिम्रो अगाडि कान्छ।
ए ल ल ल ल, ए ए
त्यसो गर्नु हुँदैन दाइ,
मलाई तिमीले बचाऊ, मलाई बचाऊ,
तपाईँको यो सुन्नु न, तपाईँको श्रीमती हामी जसरी पनि खोज्ने प्रयास गर्छौँ, नरुनु।
मलाई ल्याइदिनु पर्यो मेरो श्रीमती,
नरुनु नरुनु दाइ। अब धेरै भयो रुएको तपाईँ है। अब हेर्नुहोस्, हेर्नुहोस्,
मलाई ल्याइदिनु मेरो श्रीमती।
ल्याइदिन्छ
म सरकारसँग अनुरोध गर्छु, न म बाँच्दिनँ, म बाँच्दिनँ उभिन, म
श्रीमती बिनाको जीवन सोच्न पनि सक्दैन। हेर्नुहोस्,
ल्याइदिन्छ हौ दाइ, ल्याइदिन्छ।
बाँच्दिनँ। म हनुमान भनेर छाती चिरेर देखाउन सक्दिनँ, तर म मर्छु।
आमामामा, यहाँ छातीभित्र
म
हनुमान भएको भए चिर्नुहुन्थ्यो,
के अरे श्रीमतीको नाम?
हनुमान भएको भए चिर्नुहुन्थ्यो।
श्रीमतीको नाम के अरे?
अनिता विश्वकर्मा हो।
यहाँ छातीभित्र अनिता विश्वकर्मा राखिसक्नु भएको छ।
हजुर, म उभिन सक्दिनँ, उभिन बाँच्न सक्दिनँ, म सक्दिनँ।
जहिले यस्तै गर्छ दाइ, घरमा नि यस्तै।
आऊ अनिता, अनिता आइदेऊ, अनिता तिमी आइदेऊ। तिमीले जे भन्छौ म त्यही मान्छु। मसँग ठुलो भुल भएको छ भने क्षमा गरिदेऊ।
ए हो र,
मलाई तिमीले जे सजाय दिन्छौ लिन्छु।
के अरे?
बाटोमा सम्हाल्दै ल्याएको यहाँसम्म पनि उहाँले अब गाह्रै
बाटोमा सम्हाल्दै ल्याउनु भएको।
अहिले पनि म होसमा छैन। मेरो श्रीमतीलाई बोलाइदिनुहोस्। म मेरो श्रीमतीलाई यो आँखाले नदेख्दा म मर्न चाहन्न।
मेरो श्रीमतीलाई बोलाइदिनु होस्, मेरो श्रीमती आउनु सकोस्, आउनु आउनु
अब बेसी नरुनु, अब तपाईँको उहाँको मन भुलाउनको लागि
उठ्नु दाइ, उठ्नु, धेरै धेरै
आउनु, मेरो
उठ्नुहोस्।
नरुनु दाइ,
श्रीमती आऊ।
अब उहाँको पक्कै पनि
अनिताजी घर
उठ्नु न, उठ्नु
तपाईँहरूले अनर्थ नसोच्नु होला, उहाँको मन भुलाउनु पर्यो होइन।
अनिताजी घर, अनिता
त्यस कारणले हामी एउटा तपाईँको होइन उहाँको मन
होइन, मन
अनिता आउनु।
भुलाउँ, अब एउटा मन भुलाउँ।
भुलाउनु होइन दाइ।
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु, यहाँ सुन्नु न, हामीले नि यहाँ सुन्नु, मेरो कुरा सुन्नु ल।
यहाँ सुन्नु, अब तपाईँ टेन्सन नगर्नु होइन,
अब यहाँ सुन्नु न, धेरै रुइसक्नु भयो, तपाईँको आँसु सुनिसक्यो कि। यहाँ सुन्नु कि, यहाँ सुन्नु, हामीले धेरै हराएको मान्छेले भेटाएका छौँ,
म
हामी भेट्छौँ कि, टेन्सन नगर्नु, खोजेर हामी ल्याउँछौँ।
टेन्सन नगर्नु है
मैले उसलाई आधी घन्टा एक घन्टा नछोड्नु सक्ने मान्छे आज 7 दिन भइसक्यो मेरो बुढी हराएको, भेटेको छुइनँ।
खाना खानु भएको छैन, हामी के खाउँ ल, के खानु न, लड्डु सड्डुहरू
म केही खानु सक्दिनँ।
दाइ।
किन
मैले
यहाँ सुन्नु न, सुन्नु न, हामीले नि तपाईँ जस्तै एकदमै पीडामा भएको मान्छेको श्रीमती होइन हो कि, सुन्नु न, सुन्नु न,
दाइ म पीडित छु, मेरो कोही छैन, आमाहरू बेग्लै बस्नुहुन्छ सानैदेखि, म रिक्सा भेन सब कुदाएको।
सुन्नु न, सुन्नु न दाइ,
हजुर हजुर,
सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँको श्रीमती हामी जसरी पनि खोजेर ल्याइदिन्छौँ होइन। यो भिडियो देखेर ऊ आउँछिन् जसरी पनि।
म सरकारलाई अनुरोध गर्छु।
आमा आउनु न, छोरालाई सम्झाउनु न, आउनु न।
होइन? तपाईँ श्रीमतीको लागि यहाँ सुन्नु न, यहाँ सुन्नु त, तपाईँ श्रीमतीको लागि अगर पागल दिवाना भएकै हो?
होइन आमा न, आमा ठिकै छ, त्यसै हो। हजुर हजुर हजुर, अँ
भएकै हो तपाईँ?
तैँले ज्यान दिनु खोजिस् भने कहाँबाट आउँछ मान्छे?
हो भनिरहेछौँ
भाइहरूले भनिरहनु भएको छ, खोजेर
यता आउनु न।
होइन, हो ल्याइदिन्छौँ, हो हो, केही दिन धैर्यता राख्नुहोस्।
ल्याइदिन्छु, त्यो कुरा चाहिँ तैँले विश्वास गर्न अलिकति, होइन भन्नु त, अलिक दिन त धैर्यता राख्नुपर्छ नि त।
हो
आइदेऊ अन्त,
उहाँहरूले त्यही काम त गर्नुहुन्छ नि, अनि
हेर्नु न, आइदेऊ अनिता भन्नु, उसले अरू केही जाने, आइदेऊ अनिता मात्रै जान्दछ, आइदेऊ अनिता, बस
आइदेऊ, हाम्रो बिजोग हुन्छ, आइदेऊ आइदेऊ अन्त आइदेऊ।
तिमी
आइदिनु पर्यो।
तिमीले जत्रोसुकै गल्ती गर्दा पनि म माफ दिन्छु, तिमी
आइदेऊ, राम्रो मुखले भन्न, कहाँ छौ आइदेऊ, होइन त?
होइन, बेसी रिसाउनु, बेसी नै भइसक्यो।
जोसुकै जाँदा पनि म तिमीलाई राख्छु, म तिमीलाई राख्छु,
उसले भन्यो, उसले हो
यहाँ सुन्नु,
तिमी जतिसुकै म राख्छु, म सक्दिनँ
जतिजनासँग गए पनि
अब राम्रो
तिमी बिना, तिमी बिना
राम्रो कुरा हो।
कुरा गर्ने।
सक्दिनँ म। जबसम्म मेरो सास रहन्छ म तिमी जस्तै सुकै अवस्थामा छन् म तिमीलाई ल्याउँछु।
अब एकछिन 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 एकछिन, यहाँ सुन्नु न, एकछिन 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 एकछिन, म अब तपाईँलाई भन्छु ल।
ओके दाइ, यहाँ सुन्नु न,
हजुर
यहाँ सुन्नु एकछिन, अनर्थ नसोच्नु ल,
छोरा आमालाई
झगडा नरुई के भयो?
अनर्थ नसोच्नु होला।
त्यो गर्दैन म त गाह्रो
अब हामी उहाँकै लागि भए पनि होइन, उहाँको मन बुझाउनको लागि भए पनि पक्कै पनि एकछिन एकछिन न, एकछिन ल, एकछिन ल, म भन्छु एकछिन एकछिन नरुनु ल, स्टप ल एकछिन।
यो चाहिँ हाम्रो कामै हो।
उहाँकै मन बुझाउनको लागि उहाँको श्रीमती जसरी पनि हामी खोज्नेछौँ, हामी पटक पटक भिडियो लगाएर पनि हामी खोज्नेछौँ, भेट्नेछौँ। र उहाँको सुनिसक्नु होला, छोराले भौतारी भौतारी रात दिन भोकतिर हिँडिरहेको छ। र अनर्थ नसोच्नु होला, तपाईँले कमेन्टमा नराम्रो नसोच्नु होला।
भिडियो नै राखेको रहेछ त,
हामी उहाँको मन बुझाउनको लागि एउटा गीत गाउनेछौँ, एउटा गीत गाउनेछौँ मन बुझाउनको लागि।
श्रीमतीलाई सम्झेर गाइदिनुहोस् त।
ल हामी म पनि गाउनेछु, अन्यथा नसोच्नु होला, मन भुलाउनुको लागि। ल, निष्ठुरीले छाडेर लु, यो मन बुझाउनु, मन बुझाउनु, मन बुझाउनुको लागि ल ल एउटा गीत
ल सँगै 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 ल मन बुझाउँ न,
म सक्दिनँ, म सक्दिनँ।
ल, एउटा यो सुन्नुभएको छैन यो गाना? लु भन्नु त, निष्ठुरीले छाडेर गइहाल्यो। लु म तपाईँ सुन्नु, म गाइन्छु।
मेरो घर बनाउन आएको थियो उसले।
आत्तेरिका हो, ल भयो भयो, न न म लु सुन्नु, म गाइदिन्छु।
म सक्दिनँ, म खाना खानु।
म होइन होइन, म बरु उयो सुनाइदिन्छु। यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ ल्याउने हो, यहाँ सुन्नु,
मेरो श्रीमतीले ल्याइदिनु हो।
ल्याउने हो क्या।
श्रीमतीको लागि म गाइदिन्छु, तपाईँको लागि म गाइदिन्छु। न न
तिम्रो लागि परिवार पर्खिरहेको छ, आऊ तिमी आऊ अन्त,
अनर्थ नसोच्नु होला। हेर्नुहोस्, तपाईँलाई यति माया, निष्ठुरीले छाडेर गइहाल्यो, हेर्दा हेर्दै अर्का के भइहाल्यो।
तिमी आइदेऊ,
हेर्नुहोस्,
ए आऊ तिमी अनिता,
भयो, नरुनु नरुनु भयो, बेसी भयो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यति प्यार, यति मोहब्बत, यति प्यार गरेको थियो तपाईँको श्रीमानले, होइन?
अन्त आइदेऊ, आइदेऊ अन्त,
कतिको माया। यो अब गुङ्गु नगर्नु, अब नरुनु नरुनु नरुनु।
अन्त आइदेऊ।
अब यहाँ भन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, म तपाईँलाई मन बुझाउँदैछु, अब नरुनु ल, एकचोटि नरुनु।
हजुर
तपाईँको श्रीमती